माथि सरकारको दबाब, विदेशी लगानी निरुत्साहित हुने जोखिम। एनसेलले प्रधानमन्त्री कार्यालयलाई पठायो पुनः पत्र। नेपालको निजी दूरसञ्चार क्षेत्रको ठूलो कम्पनी एनसेलले सरकारका निर्णय र अनुमति पत्र नवीकरणका शर्त पुनरावलोकन गर्न प्रधानमन्त्री कार्यालयलाई पुनः पत्राचार गरेको छ। एनसेलले यसअघि पनि सरकारलाई आफ्ना समस्या र गुनासाबारे जानकारी गराएको थियो, तर सुनवाई नभएको भन्दै कम्पनीले फेरि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्र पठाएर आफूहरूमाथि लगाइएका शर्त र निर्णय सच्याउन आग्रह गरेको हो। एनसेलको मुख्य आपत्ति भनेको 25 वर्षपछि कम्पनीको स्वामित्व सरकारमा जाने व्यवस्थाप्रति रहेको छ। कम्पनीले यस्तो व्यवस्था विदेशी लगानीका लागि अन्यायपूर्ण र निरुत्साहित गर्ने खालको भएको दावी गरेको छ।
दूरसञ्चार ऐनको दफा 25 मा के भनिएको छ भन्दा अनुमति पत्रको अवधि 25 वर्षको हुनेछ भन्ने व्यवस्था छ। अनि दफा 33 मा गएर के भन्छ भन्दा अनुमति पत्रको अवधि समाप्त भएपछि यदि विदेशी लगानीको कम्पनी रहेछ भने त्यसको स्वामित्व चाहिँ 50% भन्दा बढी भयो भने त्यो कम्पनीको घर, जग्गा, उपकरणहरू नेपाल सरकारको स्वामित्वमा जानेछ भन्ने व्यवस्था छ।
नेपालमा विदेशी लगानी भित्र्याउने, ठूलो रकम लगानी गर्ने र हजारौं नेपालीलाई रोजगारी दिने निजी कम्पनीहरूलाई निश्चित अवधिपछि सरकारीकरण गर्ने नीति अपनाइयो भने यसले नेपालमा भविष्यमा आउने विदेशी लगानीलाई कस्तो सन्देश दिन्छ? यति बेला यो आम चासोको विषय बनेको छ। सरकारले लगानी भित्र्याउन आह्वान गर्ने, लगानीकर्तालाई व्यवसाय सञ्चालन गर्न पनि दिने, तर सफलतापूर्वक व्यवसाय सञ्चालन गरिसकेपछि कम्पनी नै सरकारी स्वामित्वमा जाने व्यवस्था गर्ने हो भने नेपालमा लगानीको वातावरण कति विश्वसनीय रहन्छ भन्ने प्रश्न पनि आज आम रूपमा उठिरहेको छ। एनसेलले सरकारको कम्पनी सरकारीकरण गर्ने बाटो खुल्ला रोज्नुको सट्टा अनुमति पत्र पुनः जारी गर्ने वा नवीकरण गर्ने विकल्पमा जानुपर्ने प्रस्ताव गरेको छ।
त्यो स्वामित्वमा जानेका लागि नेपाल सरकारले मूल्याङ्कन समिति गठन गर्नेछ भनेको छ। मूल्याङ्कन गरेपछि यति मूल्य हो भनिसकेपछि एनसेलले फर्स्ट राइट टु रिजेक्ट गर्ने अथोरिटी राइट छ र त्यो एनसेलले किन्न सक्ने र एनसेलले किन्यो भने फेरि अर्को 25 वर्ष चल्न सक्ने कानुनी व्यवस्था विद्यमान छ। यदि किनेन भने मात्रै अनि तेस्रो पक्षमा गएर अक्सनको प्रोसेसबाट जाने अवस्था छ। तर अहिले के भयो गरियो भन्दाखेरि नवीकरण गर्दाकै अवस्थामा चाहिँ अनुमति पत्र 25 वर्ष पछाडिको अवस्थामा कुनै पनि सेयरहरू हस्तान्तरण गर्न नपाइने एउटा व्यवस्था गरिदियो। जबकि सेवा प्रदायकलाई, कम्पनीलाई 25 वर्षसम्म आफ्नो सेयरहरू डाइल्युट गरेर नेपाली जनताको स्वामित्वमा 50% भन्दा बढी नेपाली जनता, व्यक्ति, संस्थाको स्वामित्वमा प्रदान गरेर अनि यो कम्पनीलाई अर्को कन्टिन्यू गर्ने एउटा अप्सन थियो। त्यो अप्सन चाहिँ नेपाल सरकारको 2080 फागुन 6 गतेको निर्णयले हामीलाई रोकिदियो। त्यो गैर कानुनी निर्णय थियो, त्यो कानुन विपरीतको निर्णय थियो।
त्यसबाट सरकारलाई पनि राजस्व प्राप्त हुने, दूरसञ्चार क्षेत्रमा प्रतिस्पर्धा कायम रहने र उपभोक्ताले अझ राम्रो सेवा पाउने एनसेलको दावी छ। यति मात्र होइन, एनसेलले नेपालमा नेपाली स्वामित्व बढाउने विकल्प समेत अगाडि सारेको छ। कम्पनीले आइपिओ जारी गरेर सर्वसाधारण नेपालीलाई सेयर दिने र विदेशी लगानीको हिस्सा 50% वा त्यसभन्दा कममा झार्ने प्रस्ताव पनि अघि सारेको छ।
नेपाल सरकारलाई अनुरोध गर्यौं कि तपाईँले गर्नुभएको सेयर हस्तान्तरण गर्न नपाउने निर्णय यो गलत छ, कानुन विपरीत छ। किनभने व्यक्तिको व्यक्तिगत सम्पत्ति हो नि त सेयर भनेको त। 25 वर्ष पछाडि यदि त्यो भ्यालुएसनको प्रोसेसमा जान्थ्यो र त्यस पछाडि खरिद गर्ने कुरा आफ्नो प्रोसेसमा हुन्थ्यो, तर 25 वर्ष अगाडि नै कुनै व्यक्तिको सेयरको सम्पत्ति खरिद बिक्री गर्ने नै रोक्ने कार्य चाहिँ त्यो गलत हो। तीमाथि यो त विदेशी लगानीको कम्पनी हो। विदेशी लगानीको कम्पनीलाई विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनले प्रोटेक्ट गर्छ। त्यसले के भन्छ भने विदेशी लगानीको चाहिँ कुनै लगानी रहेछ भने त्यो राष्ट्रियकरणै गर्न पाइँदैन भन्छ। राष्ट्रियकरण गर्न पाइँदैन, राष्ट्रियकरण गर्दाको अवस्थामा पनि उचित क्षतिपूर्ति दिएर मात्रै गर्न पाइन्छ भन्ने व्यवस्था छ। तर नेपाल सरकारको गतिविधिहरू, हजुरहरूले निर्णयहरू सुनिराख्नु भएको छ। यो एनसेललाई चाहिँ नेपाल सरकारको स्वामित्वमा ल्याउने हो। स्वामित्वमा ल्याउने विद्यमान कानुनी व्यवस्था कहीँ पनि छैन। स्वामित्वमा ल्याउने प्रयोजन भनेको के हो त? भ्यालुएसन गरेर भ्यालुएसनको मूल्य भुक्तान गर्न लगाउने हो। स्वामित्व आउँदैन, सेयर कहिले पनि ट्रान्सफर हुने सक्ने कानुनी व्यवस्था छैन। तर नेपाल सरकार र केही व्यक्तिहरू यसको पछाडि लागेर के भनिरहेका छन् भन्दाखेरि स्वामित्व नै नेपाल सरकारको नाममा ल्याउने भन्ने व्यवस्था, जुन कानुनी रूपमा अहिलेको विद्यमान कानुनी संरचनाको रूपमा हेर्ने हो भने त्यो गैर कानुनी दाबी हो र त्यो कानुनी दाबी र त्यो निर्णयलाई हामीले पुनरावलोकन गरिदिनुहोस् भनेर नेपाल सरकारलाई हामीले एकपटक अनुरोध गरेका छौँ।
यसको अर्थ कम्पनीलाई सिधै सरकारीकरण गर्ने भन्दा पनि नेपाली नागरिकलाई स्वामित्व दिने विकल्प रोज्न सकिने एनसेलको प्रस्ताव रहेको छ। अब प्रश्न सरकारतर्फ पनि उठ्छ। सरकारले एनसेललाई सरकारीकरण गर्ने तयारी गर्नुभन्दा नेपाली जनतालाई कम्पनीको हिस्सेदार बनाउने विकल्पमा छलफल किन गर्दैन? नेपालमा विदेशी लगानी भित्र्याउने नीति बनाउने तर लगानीकर्ताले भविष्यमा आफ्नो लगानी सुरक्षा नदेख्ने अवस्था सृजना गर्ने हो भने त्यसको प्रत्यक्ष असर नेपालको समग्र लगानी वातावरणमा पर्न सक्छ। एनसेलले 5G, AI लगायतका नयाँ प्रविधिमा लगानी गरेर नेपालमा विकसित देशहरूको दूरसञ्चार सेवा विस्तार गर्ने योजना रहेको पनि बताएको छ। यस्तो अवस्थामा सरकार र निजी क्षेत्रबीच टकराव बढाउने भन्दा दीर्घकालीन सहकार्यको बाटो खोज्नु आवश्यक देखिन्छ। सरकारले कानुनको कुरा गरिरहेको छ, तर कानुन आफै पनि समयअनुसार पुनरावलोकन संशोधन हुन सक्छ। यदि कुनै पनि व्यवस्था लगानी, प्रविधि र उपभोक्ताको हितमा बाधक बनेको छ भने त्यसलाई सुधार गर्ने जिम्मेवारी पनि सरकारकै हो। त्यसैले अहिलेको मुख्य बहस एनसेललाई सरकारीकरण गर्ने कि नगर्ने भन्ने मात्र होइन। मुख्य प्रश्न नेपालले विदेशी लगानीलाई कसरी सुरक्षित गर्ने, विदेशी कम्पनीमा नेपालको स्वामित्व कसरी बढाउने र दूरसञ्चार क्षेत्रमा नयाँ प्रविधि तथा प्रतिस्पर्धालाई कसरी प्रोत्साहन गर्ने भन्ने पनि हो। सरकारले एनसेलको प्रस्तावलाई व्यवस्था गरेर अगाडि बढ्छ या कम्पनीले राखेको आइपिओ प्रस्ताव हस्तान्तरको विकल्पमाथि गम्भीर छलफल गर्छ, यो भने हेर्न बाँकी छ। यसको निर्णयले एनसेलको भविष्य मात्रै होइन, नेपालमा विदेशी लगानीको भविष्य र लगानी वातावरणप्रति अन्तर्राष्ट्रिय विश्वासमा समेत प्रभाव पर्न सक्छ। अब सरकारले हतारमा सरकारीकरणको बाटो रोज्ने होइन, एनसेल सहित निजी क्षेत्रका सरकारहरूसँग संवाद गरेर देशको हितमा दीर्घकालीन समाधान खोज्नुपर्ने देखिन्छ। यो भनाइ हाम्रो होइन, आम सर्वसाधारणको पनि हो।